टिनकाई ल बोलाउनु, ल टिनकाई बोलाउनु, ल म बोलाउँछु, ल टिनकाईलाई बोलाउनु।
तपाईँ बोलाउनु, फोन गरेर बोलाउनुहोस्, ल बोलाउनुहोस्, ल बोलाउनुहोस्।
हामी पसल नखोलेको बेलामा तपाईँहरू आएर 7 बजे आएर भनेर जाने। अहिले अब हामीले राखिरहेको ठाउँमा ननिकाल भन्यो, पाइने र नपाइने आफ्नो ठाउँमा छ दाइ, पाइने र नपाइने आफ्नो ठाउँमा छ।
यो पाइन्छ यसरी? अनि तपाईँ भन्नु पाइन्छ? पाइन्छ।
किन पाइँदैन त्यस्तो बेलामा?
फोन गर्नु, आउँछ नि दाइ।
डिस्कस गरेको होइन तपाईँसँग डिस्कस गरेको होइन।
बाटो ल तिनका
तपाईँलाई डिस्कस गर्ने भए त सबै ठाउँमा फुटाल्नु पर्यो।
होइन होइन,
होइन, एउटा नियम बनाएर भन्नु पर्यो नि त, यो यस्तो नगर्नु उस्तो नगर्नु।
नियम थाहा छ त, सडकमा राख्नु पाइन्छ?
नियम खोइ त, नियम उहाँको एउटा नियम हुन्छ, तपाईँको एउटा नियम हुन्छ, उहाँको एउटा नियम हुन्छ नि।
यो भर्याङ राख्न मिल्छ त्यसरी बाटो ढाकेर?
माथि चढ्नु परेन दादा।
त्यो कसरी बनाउने उहाँको समस्या हो। उहाँ चढ्नु पर्ने बाटो, मान्छे लाखौँ मान्छे हिँड्छन् यहाँ, हजारौँ मान्छे हिँड्छन्, हिँड्न पाउनु पर्दैन।
यो त तपाईँ पहिल्यैदेखि यस्तो हिँड्न त कहाँ कहाँबाट हिँड्छ हिँड्छ, पहिला पनि हिँडिराखेकै हो। बालेन शाह नहुँदा पनि हिँडेकै हो यो बाटो। अहिले बालेन शाह आयो, अर्कै नियम भयो।
यहाँको जनप्रति
अब धरानको गरिदिने, अब कसरी फुटाल्छ चोरहरू हो। यो फोटो खिच्नु छोडिदिनु, यो फोटो खिच्नु छोडिदिनु।
तपाईँ चोक भनेको के को लागि बनाएको चोक हो यो?
त्यही त पेटी कहाँ भने
यो पेटी कहाँ हो भने क्या यो? ल हेर्नुहोस् ल, यो चोक हेर्नुहोस् त, ल ल निकाल्नुहोस् यो।
तपाईँहरूले भने जस्तो यो काटिहाल्यो लगिहाल्यो भने जस्तो कहाँ सजिलो छ यहाँ पनि हटाउन।
गर्नै हुँदैन थियो नि त।
त्यो त पहिला त हो नि त सर।
चोकमा राख्न पाइन्छ त पसल भाइ?
चोकमा राख्ने होइन नि त सर, यो त फेरि यो आजै अहिले तुरुन्तै हटेर नि त सर, टाइम लाग्छ नि त।
तपाईँलाई सटर बन्द गर्नुहोस् भने
के को टाइम लाग्छ? अहिले भर्खर आफ्नो ल्याउने निकाल्ने।
तर्क गरे
तपाईँले हाले हो नि त यो।
घरबेटीले हाल्यो, घरबेटीले निकाल्छ।
कसले भने घरबेटीले हाले भनेर? तपाईँ यस्तो कुरा हेर्नुहोस्, यहाँको यहाँ
यो घरको घरबेटीको
हजुर, यो घरको टाइम लाग्छ नि त भाइ, टाइम लाग्छ सर यार, यो निकाल्न टाइम लाग्छ क्या दाइ।
तिमी चाहिन नचाहिने कुरा नबोल के भाइ, वायात कुरा नगर के तिमी मसँग। भाइ म पनि यही टोलको मान्छे हो होइन, तिमी वायात कुनै पनि घरपेटीले यो यस्तो राखिदिँदैन।
यो दुइटै फिक्स फिक्स, त्यो नि फिक्स रहेछ, त्यो नि, त्यो दुइटै निकाल्नुहोस् है।
ओ साउजी हेर्नुहोस् न ल, यो बाहिरै गेट यसरी राखिरहेको छ यार।
होइन, भर्याङ त अब पक्की ढलान बनाउनु, अब
अब यहाँले यसरी हाल्नुहोस्, यहाँ आधी नै गर्नुपर्छ कि।
पक्की ढलान बनाउनु पर्ला।
त्यही गर्ने।
होइन, एउटा नियम बनाएर भन्नु पर्यो नि त, यो यस्तो नगर्नु उस्तो नगर्नु।
नियम थाहा छ त, सडकमा राख्नु पाइन्छ?
नियम खोइ त, नियम उहाँको एउटा नियम हुन्छ, तपाईँको एउटा नियम हुन्छ, उहाँको एउटा नियम हुन्छ, नियमै फरक फरक छ तपाईँहरूको।
यो बाहिर
कसैले भन्छ अलिकति
नो
यो
पेटीमासम्म राख्न
नो,
बनाउन्जेल त अब यस्तो गर्नु पर्यो
मिल्छ भन्छ, कसैले
यो भर्याङ
नि।
हाल्दै नहाल भन्छ।
राख्न मिल्छ त? यो भर्याङ राख्न मिल्छ त्यसरी बाटो ढाकेर?
माथि चढ्नु परेन दादा।
त्यो कसरी बनाउने उहाँको समस्या हो। उहाँ चढ्नु पर्ने बाटो, मान्छे लाखौँ मान्छे हिँड्छन् यहाँ, हजारौँ मान्छे हिँड्छन्, हिँड्न पाउनु पर्दैन।
यो त तपाईँ पहिल्यैदेखि यस्तो हिँड्न त कहाँ कहाँबाट हिँड्छ हिँड्छ, पहिला पनि हिँडिराखेकै हो होइन। तपाईँहरू बालेन शाह नहुँदा पनि हिँडेकै हो यो बाटो। अहिले बालेन शाह आयो, अर्कै नियम भयो।
यहाँको जनप्रतिनिधि होइन, यहाँको वडा अध्यक्षज्यू सँगै आएर मसँग आएर सबै प्रत्येक पसललाई हामीले भनेको थियौँ।
अब के भन्ने अब तपाईँहरूको नियम, हामीलाई
हाम्रो नियम होइन,
अब त्यो पनि निकाल्नु
नेपालको कानुन दैवले जानुन् भन्ने
नियम
न दाइ,
जस्तै यस्तै भइरहेको छ।
निकाल्नु
निकालेपछि सबै निकाल्नु पर्यो नि।
नेपालको कानुन दैवले जानु, एउटा आउँछ एउटा नियम
आएन कि
होइन, अस्ति हामीले पसल नखोलेको बेलामा आएको बेलामा तपाईँहरूले भनेर गएको होला।
बनाउँछ, अर्को आउँछ अर्को नियम बनाउँछ, कुन नियम मान्ने हो हामीले थाहै छैन।
होइन, टिनकाई ल बोलाउनु, ल टिनकाई बोलाउनु, ल म बोलाउँछु, ल टिनकाईलाई बोलाउनु।
टिनकाई बोलाउँ, तपाईँ बोलाउनु, फोन गरेर बोलाउनुहोस्, ल बोलाउनुहोस्, ल बोलाउनुहोस्।
हामी पसल नखोलेको बेलामा तपाईँहरू आएर 7 बजे आएर भनेर जाने। अहिले अब हामीले राखिरहेको ठाउँमा ननिकाल भन्यो, पाइने र नपाइने आफ्नो ठाउँमा छ दाइ, पाइने र नपाइने आफ्नो ठाउँमा छ।
यो पाइन्छ यसरी? अनि तपाईँ भन्नु पाइन्छ? पाइन्छ।
किन पाइँदैन? त्यत्रो पुरानो कानुन पाइरहेछ, अहिले नपाउने हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले?
बालेन शाह आएर,
पाइँदैन अहिले, पाइँदैन अहिले।
ल म टिनकाईलाई फोन गर्छु।
बालेन शाह आएपछि नपाउने हुन्छ?
होइन, बालेन शाह भरे आयो।
एउटा मान्छेले पाउने, अलि चाहिँ नपाउने।
यहाँ जनप्रतिनिधि स्थानीय जनज्यू हाम्रो चिनकाजी श्रेष्ठ आफै आउनु भएको छ।
उहाँ नआएसम्म नलानु। टिनकाई श्रेष्ठ होइन, महर्जन। यो बोक्नु पर्यो
छोड्नु
यो नलानु त्यो।
तपाईँले सामान लगाएको छ नि, उहाँको अवरोध हटाउने हामी दाइ। चिनकाजी दाइलाई फोन गर्नु नि भइहाल्यो, फोन गर्नु।
ल फोन गरेर
उहाँ र म सँगै आएको यहाँ
हो भने तपाईँहरू आउनुभयो, मैले थाहा छ 7 बजे आएको नि। अब 7 बजे हामीले पसलै खोल्यो भने तपाईँहरूले भनेर गएको भए हुन्छ नि।
7 बजे होइन, 8:30 बजे आएको।
हामी खोलेकै थिएन त्यो बेलामा।
के सोच्नु आउँछ नि दाइ?
डिस्कस गरेको होइन तपाईँसँग डिस्कस गरेको होइन।
बाटो ल तिनका
तपाईँलाई डिस्कस गर्ने भए त सबै ठाउँमा फुटाल्नु पर्यो।
होइन होइन,
सबै घर घरको फुटाल्नु पर्यो नि, यो घर घरको सबै फुटाल्नु पर्यो।
फोन गर्नु, यहाँ कुरा फोन गर्नु। चिनकाई दाइ र म त्यहाँबाट आएर यो क्यामेरासँग आयो। सबै प्रत्येक पसल यो त घर सामान, यो बाटो राख्नु मिल्दैन, उहाँको सामान हामीले काम गरेको
सामान तपाईँ सामान त लाने होइन, मैले भनेको अब आज भोलिदेखि राखिदियो भने सामान त र्याक स्याक बनाउन त काम हुन्छ, माथि राख्नु त
छ। हामीले चाहिँ यहाँ बाटो उहाँले के काम
के अब हामीले पसले कामै नगरिकन खाने भयो, हामी कामै गर्दैनौँ, त्यस्तो पनि हुन्छ।
ल दाइ।
अब सबै हटाउनु पर्यो। अब यता यता।
काट्ने चिज भएन भने तपाईँ आफ्नो सकेपछि भाइ
हामी सबै भनिरहेको छौँ। तपाईँ आएर भनेर गएछ भने पसलै नखोलेको
माइकिङ होइन, माइकिङ गरेका छौँ। तपाईँको
तपाईँको मान्छेले नै अस्ति के भन्नुभयो,
नगरपालिकाले सबै व्यापार चलाउँछ भने नगरपालिका आओस्, तालचा सबै दिने कि हामी
कतिजना आउँछ, कतिजना आउँछ तपाईँहरूको मान्छे? यो यहाँ आउँछ भनेर थाहा हुन्छ।
हामी पसलको तालचा सबै दिँदैौँ। यस पसलमा भाडा कसरी तिर्न सक्छ? यति भित्र को कस्टमर राखेर बेच्न सक्छ? व्यापार गर्ने कि हामी सो मात्रै गर्ने? नगरपालिकाले सबै जिम्मा लियोस् तालचा।
चोरहरू अब धरानको गरिदिने अब कसरी फुटाल्छ चोरहरू।
के हो त, अलि आक्रोशित हुनुभयो नि, के भयो?
किन आक्रोशित नहुने? उनीहरूले उहाँले भनेर गएछ यो फोटो खिच्नु छोडिदिनु।
भन्नुभएको
तपाईँ
भिसडै रहेछ नि त यहाँ त।
यो त लगे नै भइगयो।
होइन सर, हामी आफै माथि लाने, म घर लान्छु।
खोइ लानु भएको 2 महिनादेखि हामी भनेको छौँ, बाटो छोडेर बस्नु भएको छ।
यो चोक भनेको के को लागि बनाएको चोक हो यो पेटी कहाँ हो भने क्या यो?
त्यही त पेटी चाहिँ भने
ले हेर्नुहोस् ल, यो चोक हेर्नुहोस् ल, ल निकाल्नुहोस्
निकाल माथि
यो निकाल्यो, यो भित्र हाल्नुहोस्, पानी कोदामा
यो फलाम पनि है।
फलाम त अब पठाइदिनु त होला नि, के काम त
होइन, यो त राखेर भयो।
हेलो
भयो, नभए उता पठाइदिउँ न, गाडी त्यतै बोलाउँ न, हालिदिउँ भयो।
लाने लानु, नभए हामी कबाडी बोलाएर पठाउँछौँ।
कबाडी बोलाएर पठाउनुहुन्छ भने पठाउनु।
कबाडी बोलाएर पठाउनु।
अब यो इनारमाथि पनि पसल छ यहाँ।
होइन, यो माथि लानलाई निकाल्यो सर, अहिले यहाँको गोदाम लानलाई निकाल्यो हो कि?
माथि लान होइन, तपाईँले सो गर्न राखेको हो।
भर्खर फलाम निकालिरहेको छ, सो गर्नु भन्नु।
ल ल पहिला काम गर्नु। ल हेर्नुहोस्, यो चोकै ढाकेर
तर माथि ओछ्याएर राखेको
तपाईँले हेर्नुहोस्, यो मिडियाले पनि
यो यताकै पसल हो, यो
माथि गइरहेको छ, माथि माथि गोदाम गइरहेको के आउनु माथि गोदाम हालिरहेको के
हटाउने खोजेको सर, क्यान्सल भइसक्यो, हटाउन।
यो खाली गरिदिने हो के यहीँबाट होइन, त्यो यहीँ हो क्या स्टोर हामी।
हेलो,
टप निकालिदिनु, अनि यो चोक लाइट हुन्छ, उज्यालो हुन्छ।
हिँडेको छु मैले, सबै गल्लीमा छिरेको छु।
यत्रो यत्रो चोक लग्यो, अनि त्यत्रो बाहिर पटायौँ, काट्नुभयो, तपाईँहरूले सुनेकै नसुने जस्तो गर्नु।
यत्रो ट्रस्ट हामीले कति अभियानै गरेर काट्न लगायौँ, तपाईँहरूले त ल यो त आनन्दले क्या।
त्यो घरको पनि स्वाटै निकालिदिनु।
यो सबै पसलको दाजुभाइ दिदीबहिनीलाई भनेको भोलि आउँदा यो ट्रस्ट चाहिँ निकालिदिनुहोस् है हजुरहरूले। यो सबैभन्दा यो ट्रस्टले बिगारे, ट्रस्ट निकाल्ने बित्तिकै यो तलको पसल सुध्रिन्छ, यो चाहिँ निकालिदिनुहोस् है।
अब तल राख्न पाखी ट्रस्टको के काम निकाल्यो भने
अब त्यो ननिकाल्नु भने फेरि भोलि आइदिनु होला नि त, त्यही भएर भने नि पहिला त्यो ट्रस्ट निकाल्नु।
बाटो पनि छैन,
हिँड्न सजिलो, घुम्न सजिलो। यो यस्तो यस्तो पनि गर्न मिल्छ। त्यो हजुर आफै सोध्नुहोस्, यो चोक त खुल्ला राख्न बनाएको हो नि। अनि यहाँभित्र पनि फलामका चाहिँ बाख्रा टाट्नु बनाए जस्तो टाट्ना बनाएर यो कहीँ राम्रो हो? ऊ त्यहाँ इनार छ, त्यहाँ कल छ, अनि यो चोक छ, बुढाबुढी आउँछ बस्छ, बाख्रा टाट्ना बनाएर
हुँदैन नि त सर, टाइम त लागिहाल्छ नि, अलिकति टाइम लाग्छ।
राख्नै नहुने कुरा राख्नु
भन्ने बित्तिकै हट्दैन यो पनि। तपाईँहरूले भने जस्तो यो काटिहाल्यो लगिहाल्यो भने जस्तो कहाँ सजिलो छ यहाँ पनि
गर्नै हुँदैन थियो नि त।
त्यो त पहिला त यो हो नि त सर, तपाईँले अहिले आएर भनेर मात्रै हुँदैन।
बाटो पनि छैन क्या सर, यहाँबाट बाटो छैन कि
बाटो नभए पनि यो चोकको महत्त्व त भाइहरूले पनि बुझ्नु पर्यो नि, होइन र?
लोकललाई छ नि डिस्टर्ब छैन हिँड्नलाई बाटो।
त्यस्तो होइन, यो राखेर कसरी डिस्टर्ब हुँदैन भने?
यहाँ हजुर 6 बजेपछि यहाँ छिर्नै सक्दैन, सबै ब्लक हुन्छ। हेर्नु त अहिले बाटोहरू सबै ब्लक हो।
अब त्यो नगर्नु न, यो बाहिर यसरी राख्न मिल्दैन।
खाली त गर्छौँ हामी होइन, भन्न खोजेको असर छैन कि कसैलाई पनि असर छैन।
असर चाहिँ बाहिर मान्छेले पर्दैन भन्ने हामी कुरो हो।
यो अब महानगरको मान्छे आएर बस्नु पर्यो यहाँ डेरा बनाएर, त्यति हो, अरू काम चाहिँ के
असर भएन भने त बाटोमै राखिदिने।
महानगरले ट्रान्सफर गरिदियो भने बरु सजिलो कि यहाँ खाली नै हुन्छ होइन।
यो काम चाहिँ एकदम ठिक छ है, सबैलाई सन्तुष्टि भयो। असन्तुष्टि कसैलाई भयो होला, तर सबैलाई सन्तुष्टि छ।
यो तपाईँ एक घन्टाभित्र क्लियर हुन्छ है। कुरा बुझ्नु भएन? कुरा बुझ्नु भएन भाइ, बुझ्नु भएन? यो चोक जस्तो थियो त्यस्तै बनाउनु, पसल बाहिर ननिकाल्नु। मैले आएर भनेको छु, म पछि फेरि भरे भोलि 2 घन्टापछि आउँदा रहेछ भनेदेखि तपाईँको सामान लिएर जान्छु, क्षति तपाईँकै हुन्छ। विचार
बाहिरपट्टि
तपाईँलाई थाहै नभएको विषय होइन यो, तपाईँले जानकारी नै नपाएको।
भाइ
चोकमा राख्ने होइन नि त सर, यो आजै अहिले
के को टाइम लाग्छ? अहिले भर्खर आफ्नो तर्क निकाल्ने।
घरबेटीले निकाल्छ, हामीले किन निकाल्ने अब यो?
तपाईँले हाले हो नि त यो।
घरबेटीले हाले,
कसले भने घरबेटीले हाले भने? तपाईँ यस्तो कुरा हेर्नुहोस्, यहाँको
हजुर, यो घर को नाम भन्नु त मलाई, नाम भन्नु त घरबेटीको।
यो अहिले तुरुन्तै कसरी निकाल्ने हो?
घरबेटीको नाम भन्नु न, घरबेटीको नाम भन्नु त।
टाइम लाग्छ,
तिमी चाहिन नजाने कुरा नबोलो के भाइ, वायत कुरा नगर के तिमी मसँग।
टाइम लाग्छ सर। यो निकाल्न
भाइ, म पनि यही टोलको मान्छे हो होइन, तिमी वायत कुनै पनि घरबेटीले यो यस्तो राखिदिँदैन। वायत कुरा गर्छ।
वायत कुरा होइन नि त दाइ, टाइम लाग्दैन दाइ।
के को टाइम?
टाइम लाग्छ?
3 महिना भयो, कति लाग्छ टाइम के तपाईँलाई?
भोलिसम्मको टाइम दिएको छ नि त।
3 महिना भयो, कति लाग्छ टाइम?
यहाँ मैले भोलि बिहान आउँदाखेरि क्लियर हुन्छ। मैले भोलि बिहान भनेको छु।
एक घन्टा भन्नुभयो नि त,
मैले पसल एक घन्टाभित्र
यो त तपाईँलाई भन्ने मान्छे पाउँदैन।
भोलि बिहानसम्म सामान एक घन्टाभित्र भनेको छु।
के भने
पर्सिसम्म दिन्छ, यो हप्ता दिन दिन्छ, त्यो निकाल्नु भनेर त गैर जिम्मेवार कुराहरू त मिलेन नि।
एक घन्टामा मान्छे पाउँदैन नि त। के भने तपाईँहरूको मान्छेले काटेर
तपाईँहरूको हामी नोकर हो।
होइन, मैले हामीले अहिले एक घन्टा मान्छे पाउँदैन नि त भन्ने।
भोलिसम्म भनेको छु मैले।
त्यही त नि, अब अहिले चाहिँ तपाईँलाई त्यो एक घन्टा भन्नुभयो नि त।
तलको सामान हटाउनु पर्यो सर एक घन्टामा।
एक घन्टामा गरिदियो भाइ।
फाइदा चाहिँ के हो भने कि यो
फाइदा हिँड्न पाइन्छ नि दाइ मजाले।
हिँड्ने दाइ यार, यहाँ के यो भिड जाँदा लाग्नु।
किन अनि घरबेटीले भाडा लिन जानिहाल्छ, घरबेटीलाई भाडा छैन जता नै हाल्छ।
फलाम तान्ने हो नि। रमिता हेर्नु।
तपाईँहरूलाई पहिल्यै
बोल्न पर्यो। घरबेटीको
देश
यसरी बन्ला त देश, यस्तो एटिच्युडले देश बन्ला, यस्तो एटिच्युडले
अब
हेर्नुहोस् त एटिच्युड।
यस्तै हो नि, गाह्रो छ। पहिलेदेखि दिएँ नि त, त्यही भएर त खराब त त्यो गर्न गाह्रो हुन्छ नि त, खाइरहेको छोड्नलाई गाह्रो हुने, बिस्तारै बिस्तारै हुन्छ त, कन्टिन्यू चाहिँ गर्नु।
छोड्नलाई गाह्रो हुने हो, गाह्रो हुने
पहिलेदेखि नै नदिएको भए यो थाहा नै हुँदैन त्यसो गर्नु।
पुरानो कुरा नगर्ने, अब नयाँ नयाँ कुरा गर्ने। पुरानो जे भयो सक्छ।
होइन, म गएको हो कि सबै चोकमा म माइक गएको हो किन? मैले नदेखा चोकमा नि तपाईँले
कुराहरू मिल्छ भाइ।
होइन,
पहिले त अस्ति मैले यहाँसम्म लगाएको थिएँ भाइ, मैले गराएर यहाँसम्म गर्नु दिएँ।
त्यहाँसम्म थिएन, अलिकति अगाडि
यहाँसम्म थियो, यहाँसम्म थियो।
तपाईँको लेफ्ट
बकाइदा यहाँ मलाई थाहा छ, म कराएर यहाँसम्म गएको।
सार्न त सारेको हो हामीले सारेको, मोटरसाइकल सर्छ, त्यस्तै हुन्छ विभिन्न। ठिकै त्यसलाई मिलाएर समझदारीमा गर्नुपर्छ क्या।
मोटरसाइकललाई पार्किङ हटाइदिन्छु होइन, कसलाई बेफाइदा हुन्छ?
यो पनि हो, त्यो त राम्रो, धेरै राम्रो।
पार्किङ हटाएर कसलाई बेफाइदा हुन्छ? भोलिदेखि म यहाँ बाइक एउटा पनि छिराउँदिनँ होइन।
यति गरेपछि
सुन्नु, पार्किङको लागि म बाइक एउटा पनि छिराउँदिनँ भने तपाईँको मान्छेहरू सामान कहाँ बाइक कहाँ राख्छ?
अनि किन्नेलाई त पाइन्छ,
किन्न आउने मान्छेलाई पनि चाहियो नि।
यो यस्तो ठेकेदार यो प्रत्येक
प्रत्येक पसलबाट महिना थाहा पाइसक्यो, यो ठेकेदार पनि को मलाई थाहा छ। अब त्यो कारबाही पुग्छ जान्छ।
मजाले दम दिन
निस्क्यौँ, कता निस्किने? कताबाट?
र्याम्प चाहिँ सबै हटाइदिनु पर्यो है। यो आजै यो कम्तीमा खाली होस्, तपाईँहरूलाई नि आनन्द। पसलभित्र राख्नु होइन, त्यतिसम्म सानो सिम्बोलिक भएको त्यो फ्ल्याटमा।
बहिनी हात लगाएर नबस्नुहोस् न त।
धर्मचक्र महावीर।
तल पार्किङ छैन,
पछि उठाउँदै उठाउँदैन।
उठाउँदो रहेछ।
अहिले एकछिनमा काम गर्ने मान्छेहरू आउँछ, मिलाएर राख्छ। बल्ल एकजना मात्र आइरहेको छ काम गर्ने।
ल निस्क्यो, यता निस्किनु मिल्छ।
तपाईँले शुल्क उठाउँदैन भन्नुभएको छ। यहाँ शुल्क उठाउँछ भन्ने गुनासो आएको छ हामीलाई।
पार्किङमा
यो पैसा 1500 2000 पैसा लियो भनेको छ, नलिनुहोस् पैसा।
1500 2000 कसले लियो?
पार्किङ शुल्क ल्याएको प्रत्येक व्यक्तिसँग एउटा व्यक्तिसँग महिनाको 2000 1500 ल्याएको रहेछ।
त्यो नलिनु होला है। यहाँ भनेको छ
ल ल ल जाऊ।
यो
कुरा त क्लियर गरिदिनु पऱ्यो नि होइन।